आमा जान्न पराईको घर अझै बढ्नु छ मैले अरू। आमा जान्न पराईको घर अझै बढ्नु छ मैले अरू। बाबा रोक विवाहका अब कुरा पढ्नु छ मैले अरू। मेरा अङ्ग प्रत्यङ्ग हेर त यहाँ छैनन् कुनै सक्षम। मेरा अङ्ग प्रत्यङ्ग हेर त यहाँ छैनन् कुनै सक्षम। जम्मा जाल म बोक्न सक्दिन अहो, आफैमा छु अक्षम। अल्लाह छ उमेर गर्छु कसरी, अल्लाह छ उमेर गर्छु कसरी सृष्टि नयाँ बासमा। सिक्नै बाँकी छ सिप कौशल कला के मिल्छ खै गाँसमा। यो कच्चा बयमै म सक्छु कसरी सन्तान जन्माउन। बाबा के छ र आतुरी भन यहाँ मैलाई अन्माउन। आमा आमा रोगी दरिद्र दुखी म हुँदा तिम्रै मुटु पोल्दछ। हिंसामा म परे विक्षिप्त म भए कसले कहाँ हेर्दछ। पाउँ हुर्किन काखमा तिमीसितै सिक्नु छ धेरै कुरा। पाउँ हुर्किन काखमा तिमीसितै सिक्नु छ धेरै कुरा। आफै निर्णय गर्न सक्षम हुने बन्नु छ मैले पुरा। मैले थेग्न सके जति म घरको धन्दा सबै गर्दछु। मैले थेग्न सके जति म घरको धन्दा सबै गर्दछु। तिम्रो इज्जत चम्किने गरी सधैँ उत्कृष्टता भेट्दछु। आऊ रोक विवाह बालपनमा सतमार्गका सारथी। आऊ रोक विवाह बालपनमा सतमार्गका सारथी। हाम्रो गाउँ बनोस् सुशान्त र खुसी, गर्छु सधैँ आरती।
हिंसाका स्वरूपहरू फरक थिए होला पहिले, हिंसाका स्वरूपहरू फरक थिए होला पहिले, अभियानले गर्दाखेरि घटेका छन् केही अहिले, अभियानले गर्दाखेरि घटेका छन् केही अहिले। न्यूनीकरणका लागि प्रयास पनि यहाँ धेरै भएका छन्, न्यूनीकरणका लागि प्रयास पनि यहाँ धेरै भएका छन्। आफ्नो समस्या बोल्न सक्ने भएर नै धेरै घटना बाहिर आछन्, आफ्नो समस्या बोल्न सक्ने भएर नै धेरै घटना बाहिर आछन्। हिंसा गर्ने तरिका अहिले फेरि फरक पर्यो, हिंसा गर्ने तरिका अहिले फेरि फरक पर्यो। बाटाघाट भेटघाटमा हुन्थ्यो होला, आइटीतिर बसाइ सर्यो। बाटाघाट भेटघाटमा हुन्थ्यो होला, आइटीतिर बसाइ सर्यो। असललाई असल भनौँ, गल्तीलाई गल्ती नै हो। असललाई असल भनौँ, गल्तीलाई गल्ती नै हो। ढाक छोप गर्ने थोरै पैसा तिर्ने परम्परा चल्ती नै हो। ढाक छोप गर्ने थोरै पैसा तिर्ने परम्परा चल्ती नै हो। नराम्रा कार्य नराम्रो हो, सबको एउटै आवाज चाहिन्छ। नराम्रो कार्य नराम्रो नै हो, सबको एउटै आवाज चाहिन्छ। महिला पुरुष दुवै मिली अघि बढौँ अनि मात्रै मुक्ति पाइन्छ। महिला पुरुष दुवै मिली अघि बढौँ अनि मात्रै मुक्ति पाइन्छ, हिंसाबाट मुक्ति पाइन्छ। हस्, धन्यवाद।
सोच्नेहरूले बोलेरै फसाउँछन् अरूहरूले। हे जनचेतना नपुग्ने गाउँमा बलात्कारको घटना छ ठाउँ ठाउँमा। सोच्नेहरूले बोलेरै फसाउन सक्छन् अरूले, नपुग्दा गाउँमा बलात्कारको घटना छ ठाउँ ठाउँमा। सोच्नेहरूले बोलेरै फसाउन सक्छन् अरूले, ए बोलेरै फसाउन सक्छन् अरूले। हे होला जीवन बाँच्ने कि मर्ने छिटै विश्वास कसैको नगर्ने सोच्नेहरूले बोलेरै फसाउन सक्छन् अरूले, ए बोलेरै फसाउन सक्छन् अरूले। हे गाउँमा जाने सरसल्लाह बहने हिंसा हामीले सहेर नबस्ने सोच्नेहरूले बोलेरै फसाउन सक्छन् अरूले, ए बोलेरै फसाउन सक्छन् अरूले।
दाउरासँगै जिउँदै चितामा जल्ने, दाउरासँगै जिउँदै चितामा जल्ने नारीहरू नै थिए। रामले पनि सीतालाई फेरि अग्नि परीक्षा लिए, रामले पनि सीतालाई फेरि अग्नि परीक्षा लिए। युगौँदेखि दबिआएका, युगौँदेखि दबिआएका नारीहरू नै थिए। पाँच पाण्डवसँग एउटी द्रौपदी विवाह गराइदिए, पाँच पाण्डवसँग एउटी द्रौपदी विवाह गराइदिए। धर्मशास्त्र ग्रन्थले पनि, धर्मशास्त्र ग्रन्थले पनि संस्कार सिकाइदियो। वृद्धा र बालिका अनमेल विवाह निरन्तर चलिरह्यो, वृद्धा र बालिका अनमेल विवाह निरन्तर चलिरह्यो। मुरली धुनसँगै कृष्णले पनि, मुरली धुनसँगै कृष्णले पनि सारी लुकाइदिए। नाङ्गै बस्न बाध्य पारिएका ती गोपिनीहरू नै थिए, नाङ्गै बस्न बाध्य पारिएका ती गोपिनीहरू नै थिए। धर्मशास्त्रमा लेखिएका कुरा ती, धर्मशास्त्रमा लेखिएका कुरा ती ढुङ्गाको अक्षर थियो। प्रसाद खान छोराछोरी बिचमा भेदभाव गराइदियो, प्रसाद खान छोराछोरी बिचमा भेदभाव गराइदियो। हिंसा खेप्न सकिन यहाँ कतिले, हिंसा खेप्न सकेन यहाँ कतिले, ज्यानै गुमाए पनि इच्छा शक्ति सबै कम भयो यहाँ बाँच्नेहरूको पनि, इच्छा शक्ति सबै कम भयो यहाँ बाँच्नेहरूको पनि। देशै हल्लियो हत्या हिंसाले यहाँ, देशै हल्लियो हत्या हिंसाले यहाँ, सुनेन चित्कार पनि। सबै जुट्नुपर्छ अब अभियानमा एउटै आवाज बनी, सबै जुट्नुपर्छ अब अभियानमा एउटै आवाज बनी। चाहेर पनि बदल्न सकिँदैन, चाहेर पनि बदल्न सकिँदैन प्रकृतिका देनहरू, हटाउनु पर्छ धर्म ग्रन्थ र समाजका लैङ्गिक विभेदहरू, हटाउनु पर्छ धर्म ग्रन्थ र समाजका लैङ्गिक विभेदहरू। हस्त, धन्यवाद।
म फेरि भन्छु, म फेरि भन्छु, सामान्य भाषामा भन्छु, मलाई व्यथा लागेको छ। पोहोर साल भाउजूलाई व्यथा लाग्दा राम्रो छोरो पाइन्, श्रीमतीलाई पनि व्यथा लाग्यो, राम्री छोरी पाइन्। देशलाई 12 वर्ष व्यथा लागेपछि बल्ल बल्ल गणतन्त्र आयो। फेरि अर्को व्यथा लागेपछि पार्टीहरू मिल्न लागे, सेना समायोजन हुन लाग्यो। मैले हेर्दै गर्दा हरेक व्यथाहरूपछि एउटा नयाँ जन्म हुन्छ, एउटा नयाँ सम्भावना छ, एउटा नयाँ युग छ। आजकल मलाई पनि व्यथा लागेको छ। यथास्थितिबाट उम्कने व्यथा, जीवनको अर्को क्षितिज भेट्ने व्यथा, आलस्य र थकाइहरूलाई मुड्की बजार्ने व्यथा, आफैले आफैलाई नपत्याएकोमा, आफैले आफैलाई नपत्याएकोमा आफैलाई झपार्ने व्यथा, केही नयाँ खोज्ने व्यथा, केही नयाँ गर्ने व्यथा, समयको बन्दी भएकोमा असन्तुष्टि मान्ने व्यथा, आफैले नबुझेको पिजडाबाट आफैले बुनेको पिजडाबाट बाहिर निस्कन खोज्ने व्यथा, आफैले बुनेको पिजडाबाट बाहिर निस्किन खोज्ने व्यथा। त्यसैले त मैले आशा गरेको छु, भाउजूको जस्तै, श्रीमतीको जस्तै, देशको जस्तै मेरो गर्भमा नयाँ सम्भावना हुर्किरहेको छ। एक दिन, एक दिन जन्मनेछ नयाँ विचार बनेर, नयाँ कर्म बनेर, नयाँ युगको शुभारम्भ बनेर, नयाँ युगको शुभारम्भ बनेर। हस् त, धन्यवाद। यसको लेखक चाहिँ रामप्रसाद अर्याल हुनुहुन्थ्यो, उहाँबाट मैले ल्याएको हो। हस्, धन्यवाद।
ए फुल एकैछिन मुस्कुराऊ, ए फुल एकैछिन मुस्कुराऊ, म लेख्छु एउटा कविता फुराऊ। व्यथा सुनाऊ कति चोट पायौ, नढाँट को कोसित प्रीत लायौ। जताततै चर्चित जिन्दगी छ, छैनौ उज्यालो भन के कमी छ। उद्यान हो खास निवास तिम्रो, पाइन्छ पृथ्वीभरि बास तिम्रो। सार्छन् कसैले गमला बनाई, राख्छन् कसैले दिलमा सजाई। हराउँदैछन् कवि बार बार, कोरेर तिम्रो छवि बार बार। ए फुल कोही पनि छैन जाति, देखेर तिम्रो कमजोर छाती। छोएर जान्छन् निमुखाहरूले, चुडेर लान्छन् बलियाहरूले। छेडेर तिम्रो मुटुमा सियोले, माला बनाएर गला सजाए। जितेर बाँच्ने सबले लगाए, हारेर मर्ने सबले लगाए। चोरेर तिम्रो रङको पिलामा, चोरेर तिम्रो रङको पिलामा, चढाउँछन् मन्दिरको शिलामा। कुरूप हुन्छौ जब ओइलिएर, चढाउँदैनन् शिरमा टिपेर। ए फुल मेरो भह भुल्नलाई, छ मात्र तिम्रो जरुरी मलाई। अनन्त मुस्कान दिएर आऊ, बोल्दै नबोली यसरी फकाऊ, बोल्दै नबोली यसरी फकाऊ। हस्, धन्यवाद।
आमा सृष्टि फुलाउने हृदयको स्वर्गीय छन्कार हुन्। आमा सृष्टि फुलाउने हृदयको स्वर्गीय छन्कार हुन्। रसले सिर्जनामा गयो जुनीगिरी, आमा कलाकार हुन्। आमा नै नभए हुँदैन रचना, आमा बिना के छ र। आमाकै प्रिय कोखबाट जगमा जन्मे स्वयं ईश्वर। आफ्नो जीवन मृत्युको पनि कठै परवाह छोडिकन, सानो निर्जीव पिण्डभित्र सहजै भर्छिन् नयाँ जीवन। आफू जोखिममा परेर अरूको उद्धार को गर्छ र, आमाकै मठ स्वार्थहीन जगतै स्रष्टा र साम्राज्यका। बाँड्छिन् सन्ततिमा बराबर गरी आमा र श्रद्धा, माया र श्रद्धा यिनी। छातीमा छहरा बगाई रसको सञ्चार गर्छिन् यिनी। जस्तै दुष्ट कपुत पनि यिनी गर्छिन् भलो उत्तिकै, चाहे पुत्रको पुत्र होस् जगतमा हुन्नन् कुमाता कतै। आमा छन् घरमा भनी घर भयो सम्पन्न औ सुन्दर। आमाकै हृदय स्पर्शमा रसिलो स्वर्गीय आनन्द छ। आमा हुन् ममतामयी सरिबरी वात्सल्यकी निर्झरी। लाखौँ यत्न गरून् तथापि अरू कोही लाग्दैन आमा सरी। हुन्छन् शब्द अनेक यो जगतमा प्यारा र राम्रा, तर एउटै शब्द छ शब्दकोशभरिकै आमा आहा सुन्दर। एउटै शब्द छ शब्दकोशभरिकै आहा आमा सुन्दर। धन्यवाद।
कति सुन्छौ घरभित्रै, कति सुन्छौ घरभित्रै चेलीहरूको डाँको, नातिनी वा छोरीहरू बलात्कृत भएको। पराएको भन्दा धेरै, पराएको भन्दा धेरै आफन्तकै त्रास, दाजु बाबु हजुरबाले लखेट्दैछन् बास, दाजु बाबु हजुरबाले लखेट्दैछन् बास। सबै बाबु हजुरबाबु दाजु बलात्कारी हैनन् तर पुरुष हो राखौँ जानकारी, हैनन् तर पुरुष हो राखौँ जानकारी।
ललाटमा पोतिएको बलात्कारी दाग, ललाटमा पोतिएको बलात्कारी दाग, मेट्नै पर्छ आऊ सँगै अभियानमा लाग, मेट्नै पर्छ आऊ सँगै अभियानमा लाग। कित्ता कित्ता छुट्टिएर बन्दैन है काम, कित्ता कित्ता छुटिएर बन्दैन है काम, पुरुष भन्ने शब्दको नै भयो बदनाम। पुरुषको कित्ताबाट हेर्दा परिवेश, पुरुषको कित्ताबाट हेर्दा परिवेश, पोल्दैन हो मुटु तिम्रो, पोल्दैन हो मुटु तिम्रो लागेकै छ बेस, पोल्दैन हो मुटु तिम्रो लागेकै छ बेस। शब्दसँग छैन हाम्रो शत्रुताको रोष, शब्दसँग छैन हाम्रो शत्रुताको रोष, बुझ्नुपर्छ पुरुषले मेटाउनु छ दोष, बुझ्नुपर्छ पुरुषले मेटाउनु छ दोष। घरबाटै सुरु गरौँ मर्यादाको बानी, घरबाटै सुरु गरौँ मर्यादाको बानी, फुल जस्तै मगमगाओस् भोलि घर किसानी, फुल जस्तै मगमगाओस् भोलि घर किसानी। धन्यवाद।
दाइजो। मान्छेको तनलाई दौलतसँगै जोखिरहन्छौ किन, छोरी सर्जक सृष्टिकी जननी हुन् मोलिरहन्छौ किन। साट्छौ हे बहुसम्पत्तिसँग अझै भैँसी र गाडीसित, साट्छौ हे बहुसम्पत्तिसँग अझै भैँसी र गाडीसित, हाम्रो मानव सभ्यता अब हरे के पो रह्यो इज्जत। नारीलाई जलाउँदा नि जिउँदै हेर्छौ कसरी भन, के के ल्याई भनेर होइन उनले के छोडी आइन् गन। छोरी संस्कृति सान मान ममता माता पिता बिर्सिन्, सर्वस्वै उनले गुमाई जब हे तिम्रो सहारा भइन्। कस्तो बन्धन हो विवाह अब यो टाँसो कसरी भयो, आमा सृष्टि स्वरूप सन्तति भने नासो कसरी भयो। खुसी बन्न सकिन्न हो यदि भने भिन्दै बसे के भयो, फेरि जीवन पाइँदैन बुझयो बन्धन टुटाए भयो। एउटा नाटक हो विवाह जहिले भोको थियो यौवन, एक्ला थियौँ पहिले अलि दिनपछि एक्लै हुने जीवन। अर्काको हुँ भनी निराशा नभनी हेरौँ उज्यालोतिर, सारा बन्धन तोड हे तरुण हो सम्पूर्णता खातिर, सारा बन्धन तोड हे तरुण हो सम्पूर्णता खातिर। धन्यवाद।